फेसबुक मोनिटाइज गर्नको लागि कतिवटा फलोवर्स चाहिन्छन् अनि अरू के के कन्डिसन पुरा गर्नुपर्छ त? फेसबुक मोनिटाइज गर्नको लागि 10K followers चाहिन्छ भनेर लेखेको कमेन्टहरू, पोस्टहरू मैले धेरै देखेको थिएँ, तर एक्चुअली त्यो गलत हो। हामीलाई फेसबुक मोनिटाइज गर्नको लागि 10,000 जना फलोवर्स चाहिँदैन। मेरो आफ्नै अकाउन्ट पनि मोनिटाइज भएको छ, त्यसकारण फेसबुक मोनिटाइज गर्नको लागि 10K followers चाहिँदैन भनेर म तपाईँहरूलाई प्रुफ पनि दिनेछु। क्वेसन आउँछ, मोनिटाइज गर्नको लागि 10K followers चाहिँदैन भने के के कुराहरू भयो भने मोनिटाइज हुन्छ त? मोनिटाइजेसन अहिले इन्भाइट ओन्ली कन्डिसनमा छ। भन्नुको अर्थ फेसबुक आफैले तपाईँलाई उताबाट कन्टेन्ट मोनिटाइजेसनको इन्भिटेसन पठाउँछ। सबैभन्दा पहिला म तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसनको लागि 10K followers चाहिँदैन भनेर प्रुफ देखाउँछु। त्यसपछि म तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसनको लागि के के कुराहरू इम्पोर्टेन्ट छ अनि के के कुराहरू गर्न जरुरी छ, के के कुरा गर्नु हुँदैन भनेर भन्नेछु। फेसबुक अकाउन्ट हो, यसमा मैले त्यति धेरै पोस्ट चाहिँ गर्दिनँ, तर यो अकाउन्ट मेरो मोनिटाइज भएको छ। यसमा चाहिँ 2500 फलोवर्स हुनुहुन्छ अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो अलरेडी मोनिटाइज छ अनि यहाँबाट मैले अर्निङ पनि गरिरहेको छु। कन्टेन्ट मोनिटाइजेसनको अप्सन मेरोमा देखाइरहेको छ। यो चाहिँ मैले 2500 फलोवर्स हुँदाखेरि मलाई कन्टेन्ट मोनिटाइजेसनको उताबाट इन्भिटेसन आएको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, photo, story, video, text, reel सबैबाट पैसा आउँछ। सो यो चाहिँ स्टार्टिङ जस्ट मोनिटाइज हुने बित्तिकै मैले लिएको भिडियो हो, त्यसकारण त्यति धेरै पैसा आएको छैन। तर एउटा कुरा के भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ 10,000 फलोवर्स चाहिँ चाहिँदैन। तपाईँले देख्न सक्नुहुन्छ नोटिफिकेसनमा "You are invited, switch to content monetization program" भनेर भनेको छ। त्यसमा क्लिक गर्यो भने चाहिँ, यसरी साइन अप गर्यो भने तपाईँहरू कन्टेन्ट मोनिटाइजेसनको सेटिङ गर्न सक्नुहुन्छ। अब यो सेटिङ कसरी गर्ने भनेर पनि मैले भिडियो बनाएको छु। सो एज होल भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसनको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, "You are eligible for start with content monetization" भनेको छ, तर मेरो 2500 फलोवर्स मात्रै हुनुहुन्छ। अब कन्टेन्ट मोनिटाइजेसन फेसबुक आफैले इन्भाइट पठाउने भएपछि कस्तो कस्तो अकाउन्टलाई चाहिँ इन्भाइट पठाउँछ त? सबैभन्दा पहिला तपाईँहरूको भ्युज राम्रो हुनु पर्यो। दोस्रो कुरा, तपाईँहरूको अकाउन्टमा, तपाईँहरूको कन्टेन्टमा इङ्गेजमेन्ट राम्रो हुनु पर्यो। मान्छेहरूले लाइक गर्नु पर्यो अथवा सेयर गर्नु पर्यो, हेर्नु पर्यो। इङ्गेजमेन्ट राम्रो भयो भने चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाउने चान्स चाहिँ एकदमै बढी हुन्छ। अनि अर्को कुरा, तपाईँहरूको अकाउन्ट क्लिन हुनु पर्यो, भोइलेसन हुनु भएन। तपाईँहरूले नराम्रो भिडियोहरू हाल्ने अथवा भिडियोमा गएर नराम्रो कमेन्ट गर्नुभयो भने पनि कन्टेन्ट मोनिटाइजेसनको अप्सन आउँदैन। कति धेरैजनाको 40-50 हजार जना फलोवर्स हुनुहुन्छ, केही भोइलेसन गर्नु भएको छैन, तर उहाँहरूले गरेको नराम्रो कमेन्टले गर्दा उताबाट तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसनको अप्सनै दिँदैन। त्यसकारण यदि तपाईँहरूले कमेन्ट पनि नराम्रो गर्नुभयो भने अनि तपाईँको त्यो कमेन्ट कसैले रिपोर्ट गरिदियो भने चाहिँ तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्न, जति नै भ्युज भए पनि, इङ्गेजमेन्ट भए पनि। त्यसकारण आफ्नो अकाउन्टलाई चाहिँ एकदमै क्लिन राख्नु एकदमै जरुरी छ। सो यही नै हो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आउनेछु। अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन छ, तल कमेन्ट गर्नु होला, म त्यस्तै भिडियो बनाउनेछु।